नमस्कार हजुरहरूलाई स्वागत छ हाम्रो चाहिँ लेटेस्ट नेपालमा।
राधे राधे।
राधे राधे। आराध्या,
हजुर।
राधे राधे।
राधे राधे भन न।
राधे राधे।
राधे राधे। आज हामीले टिकटक भाइरल आराध्याको चाहिँ जन्म कुण्डली हेर्दैछौँ, कस्तो छ यति सानै उमेरमा चाहिँ किन उनी यति चाहिँ भाइरल भइन्, प्लस यति यति राम्रो अभिनय कसरी गर्न सक्ने क्षमता भयो, के छ त ग्रह दशाको चाहिँ खेल उनको जीवनमा, हामी त्यो सम्बन्धी कुराकानी गर्नको लागि हाम्रो गुरु खगेन्द्र पोखरेल तयार हुनुहुन्छ। नानीको चिना ल्यापटपमा सेट गर्नको लागि एकदमै तयार हुनुहुन्छ। अनि चाहिँ आराध्याको मम्मी हुनुहुन्छ। यहाँको नाम?
नेहा शर्मा डिसी।
नेहा शर्मा डिसी।
ओहो, नेहा शर्मा
शर्मा
डिसी।
डिसी। मम्मीको नाम, बाबाको पनि भन्थ्यो।
भनिदेऊ।
रामजी प्रसाद डिसी।
आमामामा, घर कहाँ हो नि?
रोल्पा।
कहिले आएको नि काठमाडौँ?
यहीँ जन्मेकोमा भन न।
यही जन्मेको म।
हो, अब गुरुदेवलाई आफू जन्मेको चाहिँ समय अनि साल भनिदेऊ त।
भन।
साउनको।
2072, 2072 साउन 25,
2072 साल,
गुरुतिर हेरेर भन्दा नि हुन्छ।
साउन 25 गते, साउन 25 गते।
2072 साल
ल गुरु एकदम राम्रो हेरिदिनु होला।
साउन 25 गते है।
अनि काफिया।
कहाँबाट? 2072 सालको साउनको 25 गते 10 बजेर 15 मिनट है।
हजुर। हजुर।
अनि काफी बात पनि हो।
होइन त्यो त।
काफी हो, नानीले भनेकै बरु नाम मिल्छ, यहाँ कहाँबाटै आउँछ है। त्यो समय अनुसार तपाईँको छोरीको मृगशिरा नक्षत्रको तृतीय चरण के को हाही पुनर्वसु हुए एउटा तिस्या डिडु डेडो अश्लेषा मृगशिरा नक्षत्रको तृतीय चरणको कहाँबाट नाम आउँछ है। चिनातिर लाग्नु हामी विशेष गरेर मेष वृष मिथुन कर्कट कन्या, कन्याको लग्न छ, लग्नमा राहु बसेको छ, अनुहारमा केही दाग थियो कि थिएन? छ?
त्यहाँ छ यहाँ अन्त अनुहार पनि छ हातमा छ हेर्नु त गुरु।
अनुहारमा दाग हुन्छ है। जन्मिँदै थियो,
हजुर।
जन्मिँदै।
यही हो भाग्यको उदय।
ए,
ल एउटा न एउटा केही हुनुपर्छ, पैतालामा हुनुपर्ने हातमा रहेछ, खुट्टाउँदी त छैन नि।
छ खुट्टा पनि।
खुट्टातिर छैन।
ल ठिक छ, यो सबै राम्रो। एकावली राजयोग छ यिनको। एकावली राजयोग भएको मान्छेहरू सर्वश्रेष्ठ त हुन्छ नै, यति सानैदेखि एक्टिभ पनि छिन्। र यिनको गएर द्वितीय तुला राशि, तुला राशिको गएर यता गएर मङ्गल र चन्द्रमा र सूर्य र मङ्गल ससयोग बृहस्पति र बुध। बाणी भावमा बुधले देख्यो, बृहस्पतिले पनि देख्यो, सूर्यले पनि देख्यो, त्रिपाद दृष्टि हे त समस्त केवाहा, सबै ग्रहहरूले बाणीमा देख्यो, बोली वचन बहुत राम्रो हुन्छ। आफ्नै घरको मालिक पनि स्वगृह बाणी घरको मालिक पनि एकदम मजबुत भएर बसेको छ। बाणीमा एकदम धेरै राम्रो हुन्छ, यिनको बोली वचन राम्रो हुन्छ। गएर दाजुभाइका घरमा गएर शनि बसेका छन्। विशेष गरेर शनिले आफ्ना दाजुभाइ, अब त भाइ नै भनौँ, पछाडिको भाइ बहिनीहरू चाहिँ विशेष गरेर अलिकति ऊ जतिका पर्फेक्ट नहुन सक्छन्, ऊ जतिका ट्यालेन्ट नहुन सक्छन्, किनकि शनिले अलिकति एक्टिभ बनाए तापनि अलिकति ऊ जतिको एक्टिभ बनाउँदैनन्। र नौ आमाको घरमा गएर धनको छोरी जन्मेपछि रोजगारका बाटाहरू, विभिन्न प्रकारका बाटाहरू देखियो, दुःखका दिनहरू त्योभन्दा अगाडि तपाईँहरूको थिए भने त्यस पछाडि सहज रूपले अलिकति केही न केही मिलेको गएर देखाउँछ। आय भावमा गएर छोरीको कुण्डलमा लक्ष्मीनारायण योग बनेको छ है, भन्नु होला है।
मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ आमाले भन्नु होला है, आराध्याको मम्मीले।
ल पढाइको भाव मकर, मकरको शनि दाजुभाइ स्थानमा गएको छ। पढाइमा चाहिँ भाइ बहिनी जन्मिसकेपछि मात्र यिनको पढाइ अलिक एक्टिभ हुन्छ। पढ्छिन्, पढ्दा पढ्दै अलिकति छोडेर भाग्ने हुन् कि अहिलेको स्थिति त्यस्तो हो कि भन्छन्। पढ्दा पढ्दै यी चाहिँ किताब बन्द गर्ने अनि एकतिर लाग्दिने
खेल्न लाग्ने।
त्यस्तो त गर्दैन त है।
यस्तो स्थिति आउन सक्छ, विचार गर्नु होला है।
अब चाहिँ गर्ने होला।
यो शनि चलेको बेला यस्तो स्थिति आउँछ। जे होस् दिमाग एकदम ट्यालेन्ट छ, सानो कुरो कसैले भनिदियो भने पनि उनले त्यो कुरोलाई अनुसन्धान गर्छन्, यो चाहिँ कसरी भयो, यो के हो,
होइन मन।
हजुर हजुर, त्यो त धेरै गर्छ।
यस्ता कुराहरूलाई यिनले विशेष गरेर सोधिराख्छिन्। सानो कुरा कोही घरमा आयो भने उहाँ किन आउनुभयो, कसरी आउनुभयो, यस्ता कुराहरू विशेष गरेर उसले सोधिराख्ने खालका कुण्डली हुन्।
त्यस्तो सोध्छिन्।
र गएर बुवाको घरमा चन्द्रमा गएर बसेको छ, ऊ जन्मिसकेपछि बुवालाई पनि अलिकति केही रोजगारका बाटाहरू खुलेका हुन्, या केही ठाउँबाट मौकाहरू आएको, या कहीँबाट धन स्रोत अलिकति केही न केही प्राप्त भएको हो कि, ठाउँ सरेको हो कि अलिक राम्रो ठाउँमा भन्ने स्थिति छ।
र आय भावमा, यिनको आय भावमा गएर धेरै राम्रो लक्ष्मीनारायण योग बनेको छ। यिनी त भोलि पर्सि विदेशमा रमाउने, उतै बस्ने, उतै कमाउने, अनि आय भावमा पनि राम्रो छ। तर अलिकति मङ्गल कमजोर छ, आय भावमा गएर बस्तेको छ। यो कारणले गर्दा चाहिँ धन सम्पत्ति अलिकति, यो मङ्गल पनि हस्त रहेछ, मङ्गलको कारणले धन सम्पत्ति आउने बाटाबाट अलिकति बाङ्गै पार्नु पर्यो।
त्यस्तो नगर।
सहज रूपले त आउँछ, तर त्यसलाई अलिकति मिलाउनै पर्छ। बृहस्पति र बुध कति राम्रो भएर बसेको छ, धेरै राम्रो कुण्डली हो हुन चाहिँ है, तर उसको ससयोग पनि लागू भएको छ। यो योगले मान्छेलाई के गर्छ भने अलिकति उत्ताउलो चाहिँ बनाउँछ, बुझ्नुभयो?
खुट्टा।
हजुर।
अलिकति धेरै पो बढी भएको हो कि कुनै कुरामा यस्तो बनाउँछ क्या, आफूले नगर भन्दा भन्दै पनि अलिकति ज्यादा जाइहाल्ने हो कि हो, त्यस्तो स्थिति बनाउँछ।
नगराउ। हजुर।
नानुले यो चाहिँ कम गर्ने है, ल ल बाबा मम्मीले जे भन्नुहुन्छ त्यो मान्ने,
हस्
बढी
त्योभन्दा धेरै जानै खोज्छिन् यो ससयोगको लागि।
हस्। धेरै नै जान खोज्छ। अलि मैले कराएँ भने चाहिँ चुप लाग्छ बाबाले भन्दा।
चन्द्रमा बाबासँग एकदम मिल्ने छोरी हो, आमासँग भन्दा पनि, किनकि बुवाका घरमा गएर चन्द्रमा बस्दिनु भनेकै छोरीको लागि, छोरी र बुवाको ग्रह एकदम मजबुत हुनु हो यसमा।
हो।
तर श्रीमान, अब यिनको श्रीमान पनि म अहिले यहाँ भनिदिइहाल्छु, अलिकति यो भनौँ न आर्मी पुलिसै विशेष राज्यबाट मानसम्मान अलिकति नाम चलेकै व्यक्तित्वहरू पो हुने हुन् कि भन्ने एउटा ग्रहहरू बनिएको छ। यिनको शुक्र 1 2 3 4 5 गएर बाणी भावमै देख्छ। शुक्रले पनि गीतहरूमा पनि यिनको राम्रो हुन्छ है, सङ्गीत क्षेत्र पनि यिनको लागि राम्रो हुन्छ।
गीतहरू
विशेष गरेर अग्नि तत्त्वका कामहरू गर्दा राम्रो हुन्छ यिनले। अनि मङ्गल गएर मङ्गल र शुक्रका युति बढेका कारणले गर्दाखेरि गायन क्षेत्रमा, नाटकीय क्षेत्रमा पनि यिनी प्रोक्त हुन्छन्, किनकि यिनलाई साना कुराहरू पनि यिनले छिटो टिप्छिन् है।
बल्छ।
हजुर।
यिनको ग्रह धेरै राम्रो चलेको छ। अब हेर्नुहोस्, एक दुईवटा समस्या पनि छ। ग्रह राम्रो चल्दैमा फलिफाप नहुन पनि सक्छ मान्छेलाई, किनकि यिनको चन्द्रमा भन्ने जुन बुवाको घरमा गएर बसेको छ त्यो चन्द्रमा अलिकति अंश अलिकति कमजोर छ। विशेष गरेर चन्द्रमालाई अलिकति एक्टिभ बनाउने हो, मङ्गललाई पनि एक्टिभ बनाउने हो, बृहस्पतिलाई पनि एक्टिभ हो। उनले जति गर्न खोज्छिन्, प्रगति गर्न खोज्छिन्, तर केही न केही विघ्न बाधाहरू आइदिइरहेको छ है। यो बाधाहरूलाई चाहिँ हटाउनु पर्यो के, यसको लागि ग्रह मजबुत हुनु पर्यो। हो, ठाउँमा त ग्रह बस्दैका छन्, तर अंशहरू अलिकति कमजोर, नजन्मेको मान्छे पेटमा भएको बच्चाले आमालाई जहिले पनि दुःखै दिन्छ के, होइन?
नगर। हजुर।
हो, पेटमा भएको बच्चाले दुःख दिनु जस्तो हो क्या यो ग्रहहरू एक्टिभ नहुनु भनेको।
के गर्ने त्यसको लागि?
यसको लागि म विधि तपाईँहरूलाई यो समय यो हाम्रो भइरहेछ, म यो गरिसकेपछि सबै लेखिवरी अथवा भनिदिन्छु, हजुरहरूले गर्नुहोला। कुण्डली धेरै राम्रो छ। अब यिनको ग्रहहरू कस्तो चलिरहेको छ हामी त्यो हेर्छौँ है त। धेरै राम्रो ग्रह हो, लक्ष्मीनारायण योग बनेको छ। अहिले मङ्गल चलिरहेको छ चैतको 27 गतेसम्म। मङ्गलले कहाँ देखेछ? बाणी घरमा। अहिले कति 76 मङ्गल न, मङ्गल सकिएर राहु गएर कहाँ बसेको छ भने लग्नमा बसेको छ। अब यसमा बुध बृहस्पति माघको 13 गतेसम्म राहुमा राहु चल्छ, राहु लग्न, यिनलाई राहुले पनि सपोर्ट चाहिँ गरेको छ। राहु माघ 13 गतेसम्म छ। राहुले 12 बाउ र साउ, विशेष गरेर बुवालाई उन्नति प्रगतिको हिसाबमा अहिलेको समयमा लान्छ। नामहरूदेखि लिएर हर कुराहरूमा बुवालाई सपोर्ट गर्छ माघको 13 गतेसम्म। थाहा होला हजुरलाई पनि होइन, ऊ जन्मिकन कस्तो स्थिति छ भनेर थाहा भइरहेको होला। विशेष गरेर माघको कहिलेदेखि भयो भने यिनको सुरुवात 76 सालको चैत्र 27 गतेदेखि यिनको एउटा भविष्यको बाटो यिनले रोजिन् है। त्यो पछाडि यिनलाई राहुले बहुत ठुलो सपोर्ट, मान्छेले राहुलाई राहु चल्दाखेरि नराम्रो हुने स्थिति हुन्छ नि कुण्डलीमा, तर उनको कुण्डलीमा राहुले यिनलाई चैतको 27 गते 76 सालको चैतको 27 गतेदेखि एकदम एक्टिभ बनायो। उनले एकदम मान सम्मान पाउँछिन्। अब अझै दिन आउँदैछ, कहिले 78 सालको 10 महिना 13 गतेदेखि उता बृहस्पति चल्दैछन्। बृहस्पति कसको घरमा? द्वादश घरमा विदेशको भ्रमण हुने योग पनि बनेको छ।
78 सालतिर।
78 नै 80 सालको 5 महिना 17 गतेसम्म, 78 माघको 13 गतेदेखि उता 80 सालको 5 महिना 17 गते विदेशबाट यिनलाई विशेष गरेर मान्छेहरूले बोलाउन सक्छ। एकदम धेरै राम्रो कुण्डली अहिले फेला परेको छ। यो स्थिति राम्रो छ, तर बृहस्पतिलाई अलिकति एक्टिभ बनाउनु पर्छ। अहिलेसम्म गएकी छन् कि छैनन् जन्मिकिन विदेश?
छ।
बोलाएको छैन। हो, यो सङ्कट 80सम्म छ, सङ्कटले पनि यिनलाई त्यति फरक पारेन। यता आएर भ्रामरी सकिएर हद्रिका 6 महिना 78 नराम्रै ग्रहमा पनि यिनले हो एक प्रकारले भ्रामरीमा हातखुट्टामा चोटपटक लाग्ने, लड्ने, रगत निस्किने यस्ता विभिन्न प्रकारका घटनाहरू सङ्कटामा भ्रामरी चल्दा हुन्छ। यिनले 75 साल 6 महिना 3 गतेदेखि 76 सालको साउनको 25 गतेसम्म हातखुट्टा केही भाँचिन ओरिन केही स्थिति आयो कि आएन?
छैन,
छैन नि, लडेको होरेको केही छैन है।
छैन।
विशेष गरेर यिनलाई सङ्कटाले पनि राम्रै फल दिन्छ। कसै कसैलाई हो नराम्रो दिन्छ भन्छन्, तर उनको कुण्डली अनुसार, उनको कुण्डलीमा भए अनुसार उनीलाई राम्रो फल दिएको छ। 78 साल अर्को माघको 4 गतेदेखि, 78 सालको माघको 4 गतेदेखि अझै धेरै राम्रो यिनको हुन्छ, किनकि त्यस पछाडि गएर सिद्धा चल्दैछ है। सिद्धा यता मङ्गलामा मङ्गला 80 सालको 5 महिना 3 गतेसम्म एकदम विदेशबाट चाहिँ यिनलाई यो समयमा एकदम धेरै मान्छेहरूले फलो गर्छन् है नानु। एकदम राम्रो समय आएको छ तिम्रो, आफ्नो कर्महरू नछोड्ने। र माछा मासु खान्छन् कि खान्नन् यिनले?
खान्छन्।
अब हजुरले यिनकोलाई जन्मबारको दिन माछा मासु नखुवाउनु होला, सोमबारको दिन है, सोमबारको दिन माछा मासु नखुवाउनु, मङ्गलबारको दिन नखुवाउनु, बिहिबारको दिन माछा मासु नखुवाउनु। यो समय यिनको एकदम धेरै राम्रो समय हो। घरदेखि कहीँ पठाउनु पर्यो, केही कामका लागि पठाउनु पर्यो भने यिनको लागि सबैभन्दा राम्रो दिन बिहिबारको दिन हो। अनि आइतबार पनि धेरै राम्रो हुन्छ, किनकि राज्यबाट मान सम्मान पाउने ग्रह छन् यिनको। प्रमाणपत्र घर हुँदी पुरा झुन्डिन्छन् यिनको, यिनको फोटो अर्काको घर हुँदी झुन्डिन्छन्, बुझ्नुभयो? एकदम धेरै राम्रो बनाउँछ यो सूर्यले। सूर्य एकदम धेरै एक्टिभ भएको छ। यिनले पछि गएर सरकारी जागिरहरू पनि पाउने एकदम ठुलो, एकदम धेरै राम्रो यो योग बनेको छ। तर यो सूर्य चलेको बेला है।
नगरौँ।
नानु के बन्न मन छ तिमीलाई?
हजुर।
हिरोइन।
हिरोनी।
एन्सरै हिरोइन।
अब मङ्गल तिम्रो है,
कि त्यो हिराको भरमपुर।
हिरोनी हुने हो कि होइन है?
डाक्टर केसी बन्ने, महावीर पुन बन्ने, त्यस्तो पो बन्ने हो त।
डाक्टर, पुलिस रे हिरोइन
को बन्ने नानी, को हिरोइन जस्तो?
होइन, उसले अहिले नेपालमा जुन विकृति छ एउटा हिरोनीहरूको, सिधा भन्नुपर्दा यो यी विकृतिहरूलाई पनि नष्ट गरेर एउटा विश्वलाई नै चकित पार्ने खालकी हुन पनि त सक्छिन्। सूर्य र मङ्गलको युति छ, हिरोनी नहो, यिनले त जे काम गरे पनि यिनको सपोर्ट त हुन्छ। विशेष शुक्रले के भन्छ भने एकादश भावको शुक्रले गएर उनलाई त लग्नमा पनि देखेको छ। एकदम धेरै राम्रो छ यो शुक्रकै कारणले भोलि पर्सि गएर बाढीमा एकदम उनको नाटकीय क्षेत्र, नाटकको एउटा हिरोनी हुनु भनेको पनि होइन, अभिनय गर्ने क्षेत्रमा पनि यिनको राम्रो हुन्छ। सूर्य र मङ्गल सँगै बसेका छन्, यस्तो राम्रो लक्ष्मीनारायण योग पनि भएको छ माथि गएर, यिनको हुन्छन्। तर हो उनको जुन अहिलेको सोच छ हिरोनी हुने, नहो भन्न मिल्दैन क्या। उनले हो अहिलेका जुन यो चलिरहेछ हाम्रो फिल्म क्षेत्रमा विकृतिहरू, यी सबैलाई हटाएर ऊ एउटा नेपाललाई चिनाउने तरिकाकै पनि हुन्छन् कि भन्ने कुरो हुन्छ यसमा। र एकदम कुण्डली धेरै राम्रो छ। यिनलाई अब हामीले बनाइदिनु पर्यो, बृहस्पति ग्रह एक्टिभ गराइदिनु पर्यो है, अनि गएर तपाईँको चन्द्रमालाई एक्टिभ बनाइदिनु पर्यो, मङ्गललाई एक्टिभ बनाइदिनु पर्यो, अनि मात्र अगाडि बढ्ने हो। नानु अब रुद्राक्ष लाउने, माछा मासु नखाने है, सोमबार, मङ्गलबार, बिहिबार।
हस्।
हस्।
थाहा छ नेपाली बुझ्छौ, इङ्ग्लिस त चाहिँदैन नि।
बुझ्छ।
हुन्छ।
सोमबार भनेको कुन हो इङ्ग्लिसमा?
भनिदेऊ।
सोमबार भनेको
भन भन।
मन्डे हो।
मन्डे।
लेखेर आएन र नेपालीको।
ल ठिक छ, नेपाली।
Sunday, Monday, Tuesday, Wednesday, Thursday,
अब भयो।
ल तिमीले सोमबार, मङ्गलबार, बिहिबार माछा मासु नखाने।
Friday, Saturday.
यिनको लागि विशेष गरेर शिवजीको एकदम धेरै आराधना गराइदिने। अरू विधिहरू हामी लेखिदिनेछौँ। अरू केही सोध्नु छ भने सोध्नुहोस् तपाईँहरूले। केही सोध्न मन भयो नानीको विषयमा सोध्न सक्नुहुन्छ। एकदम राम्री छिन् नानी, एकाबली राजयोग छ कुण्डलीमा।
यस्तो चोटपटक लाग्ने, ठुलो एक्सिडेन्टहरू पर्ने यताउता त्यस्तो छ कि छैन?
यो समय जोगाउनु हजुरले, यो भ्रामरी सङ्कटा चलेको छ।
गर कहिलेसम्म छ कि छैन?
ग्रह त यिनको राहुले के भन्छ भने नराम्रै समयमा पनि फल दिन्छ होइन। अहिलेको समयमा हो 80 सालको 4 महिना 25 गतेसम्म सङ्कट चल्छ, तर कसै कसैलाई यो सङ्कटले धेरै फाइदा पनि गर्छ के होइन।
हजुर।
अब तपाईँले यसमा जोगाउनु पर्ने समय थियो 75 सालको असोजको 3 गतेदेखि तपाईँले 76को 4 महिना 25 गते, 75देखि 76 एक वर्ष लगभगको समय 9 महिना 10 महिनाको समय चाहिँ जोगाउनु पर्ने स्थिति थियो। त्यो समयमा केही नभइसकेपछि अब जोगाउने भनेको 77 असोजको अस्ति असोजको 2 गतेदेखि 78 सालको माघ 4 गतेसम्म यो सङ्कटले उल्का चल्छ।
असोजमा यो लडिरहेको थियो नि त, चोट लाग्थ्यो।
उल्काले हात खुट्टामा अलिकति चोटपटक पो लगाउने हो कि अलिकति बिगार्ने पो हो कि भन्ने हुन्छ, तर यिनको सिधा पनि चल्दैछ, उता राम्रो ग्रहहरू चलिरहेछन्।
लाग्थ्यो, चोटपटक लागिरहेको थियो।
यस्तो धेरै डराइराख्नु पर्ने स्थिति चाहिँ छैन। यो समयमा मान एकदम सम्मानहरू मान सम्मान पाउने योगहरू बनेका छन् है। अब उनको ग्रहहरू अझै एक्टिभ गरिदिउँ, अझै राम्रो होस् उसलाई होइन।
निद लाग्यो?
यति सानै उमेरमा यसरी भाइरल भएकी छिन्, समाजले उनलाई चिनिरहेको छ, एकदम एक्टिङहरू गर्न जानिरहेकी छिन् भने उनलाई पक्कै पनि ठुलै मान्छे हुन्छन्।
गुरु, ए गुरु भन्न आएछ नानी,
हजुर
हजुर।
गुरुलाई केही सोध्न मन छ?
के सोध्छौ भन? छ
छैन।
केही अरू केही?
केही त होला नि,
मम्मीको बारेमा, बाबाको बारेमा?
सोध न।
के भनेर?
त्यसो भए गुरुलाई अब अभिनय गरेर गीत गाएर सुनाइदिनु पर्यो नि त।
के सुनाइदिन्छ?
के सुनाइदिनु?
नानीको अब म एउटा कुरा भनिदिइहाल्छु, नानीले विशेष गरेर पढाइ क्षेत्रमा चाहिँ होइन हो, अहिलेको उमेर ठिकै होला, यिनी जब 16 वर्षकी पुग्छिन्, 16-17 वर्षकी, त्यो समयमा यिनलाई अलिकति अब आमै हो हुने त सँगै अलिकति यिनलाई एक्टिभ गराउनु होला। यो समयमा 2 महिनाको समय, जेठ र असारको समय विशेष गरेर यिनलाई फोकस दिनु होला। त्यो 2 महिनाको समयमा पढाइ बिगार्न सक्छिन् है, त्यस पछाडि राम्रै हुन्छ, टेन्सन लिनु पर्दैन। नानु तिमी यति राम्री छौ है, यस्तो राम्रो कुण्डली छ, बाबा मम्मीलाई पाल्छौ कि पाल्दैनौ ठुलो भएर?
हजुर। हजुर।
पाल्ने कि नपाल्ने बाबा मम्मीलाई?
हो, बाबा मम्मीको लागि के के गरिदिन्छौ त भन त?
ल ल भनिदेऊ त।
भनिदेऊ भनिदेऊ।
भन्नुपर्छ नि। वर्गोत्तमी पनि भएको छ, कुण्डली एकदम धेरै
रोल्पा पठाउने हो?
हजुर।
राम्रो छ।
रोल्पा पठाउने कि यहीँ राख्ने बाबा मम्मीलाई?
रोल्पा पठाउने?
काठमाडौँ राख्ने कि रोल्पा पठाउने?
यहीँ राख्ने।
हो
यहीँ राख्ने? हामी त ढिँडो सिस्नो खान जाने हो।
होइन।
ल
मम्मीलाई पठाउने भने सुन्छ बाबाले, जाने कि नजाने? होइन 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 होइन, अब ए
ल ल, विशेष गरेर नानीको कुण्डली धेरै राम्रो छ। हजुरहरूलाई म विधिहरू पनि
त्यस्तो नभन,
ए क्यामेरामा हेर्नुपर्छ छोरो, क्यामेरा
लेखिदिनेछु है।
नपठाउने, नपठाउने।
नपठाउने, सोधेको मात्रै।
नानु कहाँ अब नानुले त पालिहाल्छिन् नि मम्मी बाबा सबैजनालाई राम्रो गर्छिन्।
त्यही त,
हजुरले विशेष अलिकति
के के कुरामा ध्यान दिनु पर्यो नानीलाई?
भोलि पर्सि एउटा अब वैवाहिक जीवनमा अलिकति ध्यान दिनु होला होइन।
हजुर हजुर।
हो कुण्डली धेरै राम्रो छ, वैवाहिक जीवन र पढाइको माध्यममा अलिकति ध्यान दिनु होला, नभए राम्रो छ एक्लै काहीँ नपठाउनु यी नानीलाई है। एक्लै चाहिँ अलिक कसैको विश्वासमा काहीँ त्यस्तो नगर्नु होला।
एक्लै नराख्ने कोठामा पनि।
कुण्डली धेरै राम्रो छ, चन्द्रमालाई एक्टिभ गरिसकेपछि बुवाको अझै उन्नति प्रगतिहरू हुने योगहरू बनेका छन्। यो सबै विधिहरू हामी तपाईँलाई सिकाइदिनेछौँ, हजुरले गर्नैपर्छ है। नानीको एकदम राम्रो छ, नराम्रो भन्ने केही छैन यो समय एकदम।
ए
ल
अब नानीको के सुन्न मन छ गुरुलाई त?
नानु अब के गर्ने तिमीले?
गीत सुनाइदिने कि टिकटकको डायलग सुनाइदिने
ल
के गर्छौ
कि?
त्यो आमाको विषयमा सुनाइदेऊ न त
भनिदेऊ।
ल
उहाँलाई। ल त
आमासँगै गर्ने अनि त्यसपछि एउटा गीत पनि सुन न आमा।
सुन न आमा,
ल त रोइ रोइ गरी गरी
रोएर एकदम यो संसार।
तिमी बिना।
त तिमीलाई हेर, उहाँ धेरैले हेर्नु भएको छ
ल
क्यामेरा, ए
नि,
हेर,
क्यामेरामा
धेरैले।
सुन न आमा, तिमी बिना यो संसार अँध्यारो लाग्छ।
ल भन। आहा,
आहा, अब गीत गाउने एउटा।
कुन गीत गाउने हो?
हेरेको हेरे भयो।
ल फेरि
हेरेकै हेर आइ भए लामो सास, थेरेको थेर आइ भए माछी खोलीमा ए जादु मन त छिक्या हो बोलीमा।
फेरि भन्दैन।
ए
राम्रो छ।
अब हिजो एउटा गाएको थियो नि त्यो पछ्यौर, अलिक छिटोवाला के नाच्दै है आराध्याले।
अलि फास्ट गीत गाइदियो अब छिटो होला।
कुन
हिजो एउटा कस्तो
मुसु मुसु।
हे मिल्छ भने,
गोलबेल मिल्छ भने, मिल्छ भने।
मिल्छ भने ल बेसरी नाच्नै पनि है आराध्याले।
हे मिल्छ भने यही ज्यानको के छ पिचाइन लाजै भनिस्य हावा चिसो चिसो हजुरलाई जाडो भयो मेरो गलबरी
आहै,
ल, एकदम नानीको उज्जवल भविष्यको कामना हामी पनि गर्छौँ है नानु।
हस्।
हस्।
ठुली मान्छे हुनुपर्छ, कसैलाई केही भन्नु हुँदैन है, राम्रो
हस्।
अलि बढी अलि मुख अलि धेरै चल्छ नानीको, किन हो?
बाटोमा हिँड्नुपर्छ। ल, यो अलिकति उनकोलाई मङ्गलको दृष्टि छ बाणीमा, यही कारणले हो, डराउनु पर्दैन, आफै ठिक भइहाल्छ। गरेर खाने योग छन्, डराउनु पर्दैन छोरीका लागि।
अनि कस्तो लाग्यो त भविष्यवाणी हजुरलाई नानीको आमा?
ठिकै भइरहेछ अहिलेसम्म त।
कतिको मिले जस्तो लाग्यो त उहाँले भनेको?
कतिको मिल्यो?
राम्रै भएको छ अहिलेसम्म मैले देख्दा चाहिँ।
उहाँले भनेको कुराहरू मिले?
उहाँले भनेका कुराहरूसँग कतिको मेल खाइरहेछ नानीलाई?
भनेको ठिकै खाइरहेछ कि उसले गरेको।
न अब यिनको एउटा काम चाहिँ गराउँछ मङ्गलले, यिनले मोबाइल छिटो फुटाउँछिन्, घडी छिटो फुटाउँछिन्, सिसाहरू छिटो फुटाउँछिन्।
हजुर।
यो मङ्गलले उनलाई गराउने नि काम हो।
मोबाइल त खासै हेर्दैन, अब हेर्न खोजिरहेछ अहिले।
अब एउटा कुरो हेर्नु, अर्को कुरो हो, मोबाइल किनेर ल्याउनुहुन्छ 15-20 हजारको, अनि दिनुहुन्छ, उनीहरूको हातमा मोबाइल टिक्दैन है।
हजुर।
अनि सिसा विशेष गरेर आगोदेखि पनि अलिकति जोगाउनु होला होइन। यी कुरा यिनलाई एक्टिभ भनौँ, यो मङ्गलले सिसाहरू धेरै फुटाउने, यस्तो मोबाइलहरू विभिन्न कुराहरू, अलिकति सिसाका गिलासहरू यस्ता चिजहरू उनलाई अलिकति सुरक्षित ठाउँमै राखिदिनु है, राम्रो हुन्छ उनको, नराम्रो भन्ने ग्रह छैन।
हजुर।
एक्टिभ बनाउनु पर्छ ग्रहहरूलाई होइन।
हजुर।
भर्खर तपाईँ हामीसँग जोडिनुहुन्थ्यो, यस्तो अभिनय गर्न जान्ने नानी। म त यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्छु भने, हो यदि कुपुत्रो जाएत कुमाता नभवती भन्छ नि, यो कुपुत्र यदि हुन्छ कुमाता कहिले पनि हुन्नन् है।
हजुर।
यो सबै आमाको आचरणले गर्दै आज ऊ यत्तिकै भएकी छिन् होइन। आमा बुवाको आचरण, आमा बुवाको एउटा यो यत्तिको बनाउनमा छोराछोरीलाई आमा बुवाको ठुलो हात हुन्छ। सबैले नानीलाई एकपल्ट नानीको टिकटक हेरेर नानी कस्तो मान्छे हुन्, उनले आमा र बुवाको एउटा आमाको भिडियो बनाउँदा यति धेरै भाइरल भएकी छिन्, हो आफ्ना छोराछोरीलाई कस्तो बनाउने, ग्रहले मात्रै सबै तपाईँको कुन यदि सत्य एकदम तपाईँको जन्म डेट र एकदम एकुरेट भएको खण्डमा हजुरको 100% है यो चिनामा लेखेको कुरा भरै छोड्छन्, भरै छोड्ने हुन्। र यिनको मैले सबै भनिदिएको छु र अब उनमा पनि भर पर्छ, किनकि कर्म भनेको गर्नुपर्छ, कर्म नगरी मेरो यस्तो हुन्छ भनेर बस्नु चाहिँ हुँदैन।
नानी न
ठिक छ, आमा बुवाले यतिको बनाउनु भएको छ, अब तपाईँहरूले बनाउनु भयो, अब सारा नेपालीहरूले यी नानीको एकपल्ट टिकटक हेरेर है वा उनको भिडियो हेरेर यिनलाई धेरै सपोर्टको खाँचो छ।
भन न।
अहिले सबैले एकदम धेरै साथ दिएर यी नानीलाई एकपल्ट आफ्ना बच्चाहरूलाई पनि यी नानीको भिडियो देखाउनु होला, अनि मात्र तपाईँको छोराछोरी कस्तो हुनुपर्छ अनि त्यसमा देख्न तपाईँहरूले पक्कै पाउनुहुन्छ। यिनको टिकटकका भिडियो हामी पनि कहिले हेरेको थियौँ, हिजो हेरेका थियौँ, उनको त्यो भिडियो आमा बुवाको विषयमा बोलेको भिडियोले लगभग धेरैजनाको आँखाबाट आँसु पनि आउँछन्। अहिले यति समयमा यति सानै उमेरमा यिनले यसरी मान्छेलाई रुवाइराखेकी छिन् भने यिनको त्यो कला, यिनको त्यो एउटा आचरण सबैलाई त्यो एकदम जान्न एकदम धेरै महत्त्वपूर्ण छ। र अब यति भन्दै हामी यहाँबाट बिदा पनि हुन्छौँ। हजुरहरूले नानीका लागि विशेष हजुरहरूसँग प्रार्थना छ, यिनलाई अगाडि बढाउनु होला सबै मिलेर।
पक्कै पनि भविष्यवाणी मिलेको छ। मम्मीले पनि नानीको लागि त्यसरी नै अघि बढ्नुहुनेछ। नानी ठिक छ होइन त?
ठिक छ।
तपाईँलाई हेर्नुहुनेलाई के भन्नुहुन्छ?
Thank you भनिदेऊ न।
Thank you.
Like, follow.
अरू भन, लाइक भन न।
Thank you.
लाईक, follow, comment गरिदिनु होला।
Thank you.